खुसी राख्नेवाला, प्रजालाई दुःख नदिनेवाला, प्रजालाई सुखी राख्नेवाला राजा हुनुहुन्थ्यो अङ्ग। सबैका आँखामा नबिजाउने, सबै प्रजालाई खुसी राख्ने। अब त यी सुनिथाका गर्भबाट सुन्दर पुत्रको जन्म भयो, नाम राख्यो बेन। बेन कस्तो भयो अरे भन्दा फटा भयो। बाबाहरू के गर्नुहुन्छ भने राम्रा छोराछोरी भयो भने मेरा भन्नुहुन्छ अरे, होइन? हो कि होइन? अनि अलिक बिग्रियो भने तेरा भन्नुहुन्छ अरे, हो कि होइन? एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नुलाई राधे राधे। सप्रेका जति बाका, बिग्रेका जति आमाका, हो कि होइन? नराधी भन्नु त बाबाहरूले भन्ने त्यही हो नि। एकचोटि भनिदिनु न राधे राधे। यहाँ के भयो विचार गर्नु होला। वास्तवमा बेन चाहिँ माउली गोतै गयो। मृत्युदेवकी छोरी सुनिथा आज माउली गोता गयो अरे, बेन माउली गोता गयो। अब त फटा भयो, डाका भयो, चोर भयो, नराम्रा कुकर्म गामी भयो, कुमार्ग गामी भयो। बाला साह्रै ठुलो चिन्ता पर्यो। हेर्नुहोस्, आखिरमा छोराछोरी बिग्रियो भने बाबु आमालाई कहाँ सहन गर्न सजिलो हुन्छ र, कहाँ सहन गर्न सक्नुहुन्छ र? अब के गर्ने? बेचारा साह्रै ठुलो पीडा भयो, मनमा दुःख भयो। अब त चिन्ता चिन्ता चिता समाख्याता, चिन्ताले चितामा पुर्यायो। हिजोसम्म सबै प्रजालाई खुसी राखेका अङ्ग राजा छोराका वियोगले गर्दा अब मैले बाँच्नु उचित छैन, मैले अब बाँच्नुको सार्थकता छैन भनेर त्यति बेलै यिनै अङ्गले तपस्या गर्न गए, आफ्नो जीवन त्यतै धन्य बनाए। अब राज्यमा राजा भएन भने त राम्रो हुँदैन, कसलाई राजा बनाउने त भन्दा चोरलाई चाबी दियो भने त चोर्न छोड्छ नि त, हो कि होइन? चाबी नै दियो भने जेसै गरोस्, हो कि होइन? अब के गर्ने? त्यति बेला यिनै अङ्ग राजाको उत्तराधिकारी भएको त बेन हो। फटा भए पनि चोर भए पनि त्यही त हो नि त राजा, अर्को बनाउनु त कुरा भएन। नभन्दै यिनैलाई राजा बनाइदिए। राजा बनाउने बित्तिकै यसले के गर्यो? मौका पायो। मौका पाउने बित्तिकै यसले के गर्यो? खबरदार ढोल पिटायो। ढोल पिटो, आजदेखि उपरान्त खबरदार, कसैले पूजा गर्छ भने मेरो पूजा गर्छ, कसैले यसै दान दक्षिणा चढाउँछ भने मलाई चढाउँछ, यदि कोही मठ मन्दिर धाएछ भने त्यसलाई गाउँबाट निकाला गरिदिन्छु। हेर्नुहोस्, जप गर्छ भने ओम विनाय नमः भनेर जप गरोस्, हवन गर्छ भने मेरो नामको हवन गरोस्, होइन भने म नष्ट गरिदिन्छु, अन्त्य गरिदिन्छु कि मृत्युदण्ड दिन्छु कि देश निकाला गरिदिन्छु। अब हेर्नुहोस्, अब त गुरु ब्राह्मण आउनुभयो, सम्झाउनु भयो अरे, हेर बेन, हामीले जप गर्नु तप गर्नु भनेको त दूषित हावालाई पवित्र पार्नु हो। हवन गर्नु के का लागि? हवन गर्नु भनेको देवताको बल बढाउनु हो। सज्ज हामी ओम गोविन्दाय नमः स्वाहा, नारायणाय नमः स्वाहा भन्छौँ, ऋषिकेशाय नमः स्वाहा, ब्रह्मपुत्राय नमः स्वाहा, पशुपतिनाथाय नमः स्वाहा भन्दै हवन गर्छौँ नि, गर्छ गर्दैन? हवन गर्नु किन भन्दा भगवानको बल बढाउनु। तब हामीले के का लागि खाएको अघि भन्दा भरे 3 बजीसम्म चाहिँ बलियो है या केही नहोस्, भोक नलागोस् भनेर खाएको हो कि होइन? त्यसले गर्दा बल बढाउनका लागि भोजन गरिन्छ भने देवताको बल बढाउन हवन गर्नुपर्छ। सम्झाउनु भयो, हामीले त देवताको बल बढाएको हेर, अनि त्यसमा पनि वनस्पति हवन गर्दा निस्केको धुवाले के गर्छ भन्दा दूषित हावालाई पवित्र पार्छ, दूषित वायुहरू पवित्र पार्छ। सम्झाउनु भयो, बुझाउनु भयो, हेर तिमी यसो नभन, यसो नगर, मनुष्य कहिले देवता हुन सक्दैन, मनुष्य गुरु बन्न सक्छ, ज्ञानी बन्न सक्छ, ध्यानी बन्न सक्छ, तर देवता कहिले बन्न सक्दैन भनेर सम्झाउनु किन मान्छ? उसको हातमा डाडु पुर्याउँछ किन मान्छ? मानेन। खबरदार, यदि कसैले उल्लङ्घन गर्छ भने म बाँकी राख्दिनँ भन्छ। केही गर्दा भएन, केही गर्दा मानेन। अब त अति सर्वत्र वर्जय, अति भयो भने के हुन्छ? क्षति हुन्छ, हो कि होइन? त्यही भएर कहिलेकाहीँ आमाहरू के भन्नुहुन्छ, ए धेर नउम्लिए नउम्ली, उम्लिस भने पोखिन्छस् नि गर्नुहुन्छ नि, होइन? उम्लेपछि त पोखिने नि त हो नि, हो कि होइन? त्यही भएर धेरै उम्लियो भने राम्रो हुँदैन। अब त बेलले अति गरो, अति गरो, अति भयो। त्यति बेला ब्राह्मणले के गरे? ओमकारको ध्वनि उच्चारण गरे। त्यति बेला बेनको गोविन्दाय नमो नमः भक्तवत्सल भगवान के बेनको अन्त्य भयो। अब त बिचरा अङ्ग राजाको पनि अन्त्य भयो, बेनको पनि अन्त्य भयो। बिचरा सुनिथालाई पिर पर्यो।
अब छोरो त प्राण गयो, तर छोराको दाह संस्कार गर्नु भएन। के गर्नुभयो भन्दा ठुलो कराईमा काँचो तेल, तोरीको तेल राख्नुभयो अनि त्यही तेलमा आफ्ना छोराको मायाका कारणले गर्दा, ममताका कारणले गर्दा छोराको शरीरलाई त्यही तेलमा राखिदिनु भयो। काँचो तेलमा शरीर राख्यो भने कहिले दुर्गन्धित बन्दैन। किन? हाम्रो शरीर दुर्गन्धित बन्ने भनेका हरेक प्रकारका तिनै कीटाणुहरूले हो नि त। त्यही भएर तेलमा कुनै कीटाणु जान सक्दैन, परमाणुहरू जान सक्दैन। त्यही भएर तेलमा यदि हाम्रो शरीरलाई राख्यो डुबाएर भने काँचो तेलमा यो शरीर दुर्गन्धित बन्दैन। अब के गर्ने? धेरै वर्ष यानि कि समय व्यतीत हुँदै थियो। अब त बेन पनि राजा नभएको कुरा थाहा पाए, चोर डाका लाग्न थाल्यो। अब त डाकाहरू आउन लागे भयङ्कर भयङ्कर। कमसेकम हिजो बेन हुँदा त चोर डाका त लाग्दैन थिए, राम्रै त थियो। अब के गर्ने? हतपत ब्राह्मणले विचार गरे, कमसेकम छोराको मायाले राखेकी छिन् सुनिताले शरीरलाई। यो शरीरमा कुनै न कुनै त बाउ आमाको गुण हुन्छ अरे शरीरमा, एउटा न एउटा गुण तब हाम्रो सरेको हुन्छ अरे सन्ततिमा। सन्ततिमा बाबु आमाको गुण नसरेको व्यक्ति हुँदैन। कहिले बाबाको रिसाउने रिस सरिया हुन सक्छ, कहिले आमाको हाँसिरहने मुहार सरेको हुन सक्छ। एउटा न एउटा गुण सरेकै हुन्छ अरे छोराछोरी। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु ल राधे राधे। अब के गर्ने? ब्राह्मणले विचार गरे, कमसेकम यति धेरै ज्ञानी भएका, ध्यानी भएका अङ्ग राजा, कमसेकम यिनका केही न केही त गुण त यो छोरामा सरेको होला। अब यो शरीर मन्थन गर्नुपर्छ भने गए गएर यिनै आज सुनितालाई मृत शरीर छोराको माग्न लागे। सबैभन्दा पहिले जङ्गा मन्थन गरे। जङ्गा मन्थन गर्ने बित्तिकै कालो कालो होचो पुरुषको प्राकट्य भयो। अब त यो वनमान्छे भनेर तिनलाई जङ्गलमा पठाइयो। अब त यिनका पापहरू सकियो होला भनेर दायाँ भुजा मन्थन गर्नुभयो। दायाँबाट पुरुषको प्राकट्य भयो, नाम राख्नुभयो पृथु। अनि बायाँ भुजा मन्थन गर्नुभयो, स्त्रीको प्राकट्य भयो, उनको नाम राखिदिनु भयो अर्ची। पृथु र अर्चीको प्राकट्य भयो। यिनै दुईजनालाई राजगद्दीमा राजा रानी बनाइदिनु भयो। अब त राजगद्दीमा बस्ने बित्तिकै के भए? सबैजना आज भोकले प्यासले आकुल भए रुँदै कराउँदै खाउँ खाउँ म्याउ म्याउ गर्न लागे। यो कुरा पृथुले थाहा पाए। थाहा पाउने बित्तिकै त्यति बेला के गर्नुभयो? गाईलाई यानि कि पृथ्वीलाई गाईको रूप बनाउनु भयो। अनि पृथ्वीलाई गाईको रूप धारण गराएर जसलाई जसलाई जे जे चाहिन्थ्यो नि, जसले जसले धन माग्नेलाई धन दिनुभयो, आज जन माग्नेलाई जन दिनुभयो, अन्न माग्नेलाई अन्न दिनुभयो, दौलत माग्नेलाई दौलत दिनुभयो। आज पृथ्वीलाई दोहन गर्नुभयो, यानि कि दुहुनु भयो। पृथ्वीलाई दोहन गरेर प्रजालाई खुसी राख्नुभयो। पृथ्वीलाई थाहा भयो आज यो राज्यमा कुनै पनि यज्ञ भएको छैन। जहाँ यज्ञ हुँदैन त्यहाँ पानीको वर्षा हुँदैन, जहाँ पानीको वर्षा हुँदैन त्यहाँ अन्नबाली फल्दैन, जहाँ अन्नबाली फल्दैन त्यहाँ भोकमारी लाग्छ। अब के गर्ने? जब त्यति बेला यिनै पृथु महाराजले गाईको दोहन गर्ने बित्तिकै अब त यज्ञ गर्न थाल्नुभयो। यज्ञ गर्नु भनेको देवताको बल बढाउनु भयो। यज्ञ भवन्ति पर्जन्य, पर्जन्य अन्न सम्भव। यज्ञ गरेपछि पानी पर्छ, पानी पर्दैमा आत्तिनु हुँदैन। यज्ञ गर्नु नै पानी परोस् भन्नका निमित्त हो। यज्ञ गरेपछि पानी आउनु आपत्तिको कुरा होइन। अब त यहाँ आपत्ति भयो, के भयो? अब त यिनै पृथुले के गर्नुभयो? यज्ञ गर्न थाल्नुभयो। यज्ञ गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै गर्दा गर्दै 99वटा यज्ञ भए। अब 100वटा यज्ञ गर्ने बित्तिकै आज स्वर्गको राजा बन्न पाउनुहुन्थ्यो पृथुले। इन्द्रले के गरे? पृथुको घोडा चोरिदिए। किन भन्दा अब 100वटा यज्ञ गरे भने त अवश्य पनि त्यहाँ इन्द्रले स्वर्गको राजा छोड्नु पर्ने भयो, राज्य छोड्नु पर्ने भयो। कुर्सीको डर त अहिले मात्रै भएको होइन रहेछ नि त, परापूर्व कालदेखि कुर्सीको डर रहेछ नि त। विचार गर्नुहोस् न, कुर्सी अहिले मात्रै कहाँ लडाइँ गरे हो त? होइन रहेछ। परापूर्व कालदेखि इन्द्रदेखि के बालादेखि कुर्सीको डर रहेछ, अनि कुर्सी हानान हुँदो रहेछ, चोराचोर हुँदो रहेछ। अनि अहिले मात्रै रिसाउँदा भएर भएन। अब त नभन्दै इन्द्रले के गरे? पृथुका ती घोडा चोरेर लगे। 100वटा यज्ञ गरेपछि घोडा छोड्नु पर्थ्यो, जसलाई अश्वमेध यज्ञ भनिन्छ। अश्व भनेको घोडा। 100वटा यज्ञ गरेपछि एउटा घोडा छोडिदिनु पर्थ्यो। यो घोडा छोड्ने बित्तिकै स्वर्गबाट राजा इन्द्रले पनि राज्य गद्दी छोड्नु पर्थ्यो। अब के गर्ने? घोडै चोरिदिए यिनले।
घोडा चोरे। फेरि आज पृथुका छोराले थाहा पाए, ल्याए, फेरि घोडा फर्काएर ल्याए। हुँदा हुँदा इन्द्र डराए। अब साह्रै आपत्ति भयो त भगवानका शरणमा गए, भगवान नारायणका शरणमा। भगवानलाई सबै कुरा बताए, प्रभु अब मैले स्वर्गको राजगद्दी छोड्नु पर्ने भयो, हजुरले गएर पृथुलाई अवश्य पनि रोक्नु पर्यो भनेर जब गएर घुस खुवाएछन्। हेर्नुहोस् न, घुस खाने चलन पनि पहिलेबाटै रहेछ नि त। हेर्नुहोस् न, अहिले मात्रै खाएको होइन रहेछ नि त। हेर्नुहोस् त भगवान कति बाटा। अब त विष्णु भगवान के गर्नुभयो, त्यति बेलै इन्द्रलाई लिएर आउनुभयो। इन्द्रलाई लिएर आउनुभयो। इन्द्रले हत्तपत्त निहुरेर पृथु महाराजलाई साष्टाङ्ग दण्डवती लाउन खोज्नुभयो, तर दिनु भएन। गला मिलाउनु भयो। गला मिलाउने बित्तिकै अब त भगवान नारायणले सोध्नुभयो, हेर पृथु, तिमीलाई के स्वर्गको राज्य चाहिएको छ? छैन। तिमीलाई धन चाहिएको छ? छैन। उसो भए तिमीले 100वटा यज्ञ गर्न जरुरत छैन। बाठा नि हेर्नुहोस् न, देवता पनि बाठा छन् नि त। इन्द्रले घुस खुवाइहाले, अब स्वर्गको कुर्सी छोड्नु पर्ने भयो भनेर। अब त भगवान्ले के भनिदिनु भयो, 99 यज्ञदेखि म खुसी भएँ, 100वटा यज्ञ गर्न जरुरत छैन। इन्द्रको कुर्सी बचाउन भगवान्ले के गर्नुभयो, पृथुलाई त्यति बेलै रोकिदिनु भयो। 100वटा यज्ञ गर्न दिनु भएन। 100वटा यज्ञ गर्न नदिने बित्तिकै भन्नुभयो, भन तिमी के माग्छौ, तिमी जे माग्छौ म त्यही दिन तयार छु भन्ने बित्तिकै त प्रभु म बुढो भएँ, अब कान नसुन्ने भएँ, जहाँ जहाँ हजुरका कथा हुन्छन् म सुन्न पाउँदिनँ, बुढो भएँ। त्यसैले गर्दा तपाईँ मदेखि खुसी हुनुहुन्छ भने मलाई 10,000 कान थपिदिनुहोस्। किन? ताकि तपाईँका जहाँ जहाँ पूजा आराधना हुन्छ, जहाँ जहाँ भजन कीर्तन हुन्छ, जहाँ जहाँ कथा हुन्छ, म घरमा बसी बसी ती दिव्य कथाहरू श्रवण गर्न पाऊँ भनेर यति बेला पृथुले 10,000 कान माग्नुभयो। भगवान्ले थपिदिनु भयो तथास्तु भनेर। त्यही भएर 5,000 कान एकातिर आएर टालिए, 5,000 कान अर्कातिर आएर टालिए। भक्तवत्सल भगवान की। अब त 10,000 कान प्राप्त गर्नुभयो सज्जन। समयको अन्तराल भयो। अब त साह्रै खुसी हुनुभयो। स्वर्गको राज्यमा आखिरमा इन्द्र नै राजा भए। अब त यिनका वंशमा विजिताश्व नाम गरेका राजा भए। कसका भन्दा पृथुका। यिनैका छोरा भए रुद्र प्रचेता। आज यिनीहरूलाई उपदेश प्रदान गर्नुभयो। रुद्र प्रचेताका छोरा भए प्राचीन बर्ही। प्राची भनेको पूर्व, बर्ही भनेको कुश। ध्यान दिनुहोला, प्राची भनेको पूर्व, बर्ही भनेको कुश। आज जहाँ जहाँ यी प्राचीन बर्हीले यज्ञ गरे, जहाँ जहाँ यज्ञ गर्थे त्यहाँ त्यहाँ कुश रोपिदिन्थे। यिनले यज्ञ त गरे, तर कस्तो यज्ञ गरे भन्दा पशुवध यज्ञ गरे। पशुवध यज्ञ गरे, सबै यज्ञ त गरे, साह्रै पूर्वतिर यज्ञ नगरेको ठाउँ थिएन, तर पशुवध यज्ञ गरेका कारणले गर्दा मनमा सन्तोष भएन, मन शान्त भएन। धन सम्पत्ति जन परिवार सबै परिपूर्ण छन्, तर मनमा शान्त छैन भने के अर्थ भयो र धनको, के अर्थ भयो र परिवारको? आज यहाँ पीडा भयो, मनमा चिन्ता भयो। यो कुरा थाहा पाउनुभयो नारदजीले, आउनुभयो। आएर त्यति बेला सोध्न लाग्नुभयो, भन्नुभयो प्राचीनभरि तपाईँ किन साह्रै दुखी हुनुहुन्छ नि? जब यतिका यज्ञ गरेर पनि मनमा दुःख भने के अर्थ भयो र यज्ञ गरे? जब यज्ञ गरेर मनमा दुःख भयो भने त्यो अर्थ भएन यज्ञ गरेको। हेर के भयो भन त, प्रभु मलाई थाहा छैन, मैले यज्ञ गरेको पनि हो तर मेरो मनमा शान्त छैन। यसो माथि देखाइदिनु भएछ, हेर त माथि, राम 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 राम, लामा लामा नङ्ग्रा गरेका, लामा लामा दारा गरेका, यस्ता डरलाग्दा डरलाग्दा जीव जन्तु माथि देख्न लाग्नुभयो। प्राचीनभरि डराउनु भयो, यो के हो प्रभु? तिमीले गरेको यज्ञ यही हो, तिमीले गरेका यज्ञ यही हो। जति जति तिमीले पशुवध गर्यौ नि त्यति त्यति तिमीलाई पर्खेर बसेका छन्। कति बेला यो आउला भनेर प्रतीक्षा गरेका छन् लुच्नका निमित्त। हेर, जब यज्ञ गर्दा मनमा सन्तोष भएन भने पवित्रता प्राप्त हुँदैन सज्जन। हामी पनि देवताका नाम बेचेर आज पशुवध गर्छौँ सज्जन। बिन्ती छ, खान मन लाग्छ खानुहोस्, आपत्ति होइन, किनभने आफ्नो देही मार्नु आपत्ति होइन, नमार्नुहोस्। तर भगवानको नाम बेचेर, कुनै पनि देवी देवताको नाम बेचेर पशुवध चाहिँ नगर्नुहोस् सज्जन। किन? जति तपाईँ हामीलाई हाम्रा सन्ततिको माया छ नि, त्यति नै ती पशुलाई पनि माया छ। विचार गर्नुहोस् त, एउटा बाख्राको पाठोलाई मुनि भनेर नाम राख्नुहोस् अनि सधैँ बोलाउनुहोस् मुनि भनेर, जहाँ भए पनि कुदेर आउँछ। तपाईँ कहीँ टाढा जानुहोस्, जब घरमा बाँधेको छ तपाईँ भित्र मात्रै पुग्नु भने परैबाट म्या गरेर कराउँछ, अनि मुनि भन्नु भने खोलिसक्दा तपाईँका काखमा आएर लडीबडी गर्छ, आनन्दित बनाउँछ सज्जन। अनि त्यति मात्रै कहाँ र सन्ततिको माया कसलाई छैन? एउटा कुखुराको चल्लालाई हेर्नुहोस् त, जब कुखुराको चल्ला कसैले पक्रिन आँट्यो भने उसकी आमाले ठुङ्न लाग्छिन्। एउटा कुकुरको बच्चालाई कसैले लिन जान आँट्यो भने यार गर्छिन्। आफ्ना सन्ततिको माया सबैलाई हुन्छ सज्जन, छोराछोरीको माया सबैलाई हुन्छ। हामी यतिका विद्वान भएर पनि, यति धेरै आज ज्ञानार्जन गरेर पनि आज पशुवध गरिरहेका छौँ सज्जन, भगवानको नाम बेचेर। त्यही भएर बिन्ती छ, भगवानले कुनै कसैको रगत चाहनुहुन्न, भगवानले कसैको रगत खानुहुन्न। हो, हामी त एउटै त्यही कालीको स्वरूपलाई लिएर आज पनि यही भन्छौँ कतिपय ठाउँमा, आखिरमा कालीले रगत खाएको होइन र भनेर। तर पहिले अर्थ बुझ्नुपर्छ, पहिले भावना बुझ्नुपर्छ। रक्तबीज नाम गरेको राक्षस जसका एक थोपा रगतद्वारा 10वटा शरीरको निर्माण हुन्थ्यो, त्यही भएर आज यसले तहल्का मचाएको थियो। अन्ततोगत्वा पार्वतीको स्वरूप हो काली भनेको, पार्वतीको उग्र स्वरूप हो काली भनेको। शङ्कर भगवानको आदेशद्वारा आज यिनै पार्वतीले रक्तबीजको अन्त्य गर्नका लागि कालीको उग्र स्वरूप प्राप्त गर्नुभएको छ सज्जन। तर उहाँले रगत खानु भएको छैन। किन भन्दा यदि रक्तबीजको अन्त्य गरेर आफ्नो वाहनलाई खुवाउनु भएको छ, आफ्नो वाहनलाई बाघलाई खुवाउनु भएको छ। तर हामीले देख्छौँ होला भगवतीले खाँदै गरेको अनि भन्छौँ आखिरमा परमात्माले खाँदा हामीले खाँदा के हुन्छ भनेर भन्छौँ सज्जन। भगवानले गर्नुभएका लीला सबै हामीले पुरा गर्न सक्छौँ र शङ्कर भगवानले कालकुट विषपान गर्नुभएको छ। भगवान कृष्णले यिनै 7 वर्षको उमेरमा 7 रात 7 दिनसम्म, 7 दिन 7 रातसम्म कान्छी अमलाले अनि तिनै आज गोवर्धन पर्वत धारण गर्नुभएको छ। कालिया नागका टाउकामा नाच्नु भएको छ। हामी भगवानको उपरमा कुरा त गर्छौँ, तर भगवानको जस्तो हामी के कर्म गर्न सक्छौँ र विचार गर्नुहोस् त। त्यही भएर परमात्माले भन्नुभएको छ, हेर देवी भागवतमा लेखिएको छ, यदि मलाई खुसी बनाउनु पर्छ भने म नरिवलको जलमा जति खुसी हुन्छु नि, म अरू केहीमा पनि खुसी हुँदिनँ भनेर परमात्माले भन्नुभएको छ सज्जन। त्यही भएर खान मन लाग्छ, खानु सब्जीको रूपमा आपत्ति भएन, तर यदि भगवानको नाम बेचेर अवध पशुको वध नगरिदिनु होला, भगवानको नाम बेचेर त्यो कर्मबाट वञ्चित बन्नु होला। किन तब हामीलाई कहिले राम्रो हुँदैन, कहिले सुख हुँदैन। आज प्राचीन बलि हेर्नुहोस् त, यिनले पनि पशु यज्ञ गरे, आज धेरै यज्ञ गरे, मनमा शान्त भएन। आज ती पशुले माथि बसेर नङ्ग्रा लामा लामा देखाएर कति बेला यो आउला र यसलाई लुचौँला भनेर प्रतीक्षा गरिरहेको कुरा नारदले देखाइदिनु भयो। सबै कुरा ज्ञान गराउनु भयो। प्राची भनेको पूर्व, बलि भनेको कुश। यिनै पुरञ्जन उपाख्यानको वर्णन गर्नुभयो। पुरम शरीरम जनयति पुरञ्जन। पुरञ्जन भनेको तब हाम्रो शरीर हो। सप्त सरोवर भनेको यो संसार हो। नौतले घर भनेको तब हाम्रो शरीर हो। हाम्रा यिनै शरीरमा 9वटा द्वार छन् प्रख्यात रूपमा। के के भन्दा दुईटा आँखा, दुईटा कानका प्वाल, दुईटा नाकका प्वाल अनि मुख, गुदाद्वार र मूत्रद्वार गरेर जम्मा हाम्रा 9वटा द्वारहरू छन्। यिनै हाम्रा 9वटा ढोकाहरू छन्। कति बेला यो घर ढल्छ थाहा छैन, कति बेला त्यो तलाउमा यो घर ढल्ने हो कसैले जान्न सक्दैन सज्जन। जन्मिने कुरा सबैले जान्न सक्दछ, तर यो शरीर ढल्ने कुरा कसैले भन्न सक्दैन। निश्चिन्त रहनुहोला। जसले तपाईँलाई आखिरमा यो दिनभित्र त मर्छ भनेर मर्छस् भनेर कसैले भन्छ भने उसैलाई प्रश्न गर्नुहोला, मेरो मरण त्यति बेला हुन्छ भने तेरो मरण कहिले हुन्छ मलाई बता भनेर सोध्नुहोला सज्जन। यदि कसैले कसैको मरण बताउन सक्ने सामर्थ्य यो संसारमा छैन, यदि हुने भए यो संसार रहने पनि थिएन सज्जन। यदि म मर्ने कुरा मलाई थाहा हुने भए यो संसारमा कोही बाँचिरहनेवाला छैन। किन? मनुष्य जीव भनेको यस्तो जीव हो, यति आतुर हुने जीव हो। जब मरण थाहा भयो हाम्रो एक वर्षभित्र मरण हुन्छ भनेर कसैले किटानी गर्यो भने हामी एक वर्ष होइन 6 महिना अगाडि मर्छौँ। किन? हामीलाई चिन्ता हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ। त्यसले गर्दा सज्जन मरण थाहा पाउने गरी यो संसार बनिएको छैन। अन्ततगत्वा पुरञ्जन उपाख्यानको वर्णन गर्दै गर्दै चतुर्थ स्कन्धमा रहेका 31 अध्यायलाई परिपूर्ण गर्नुभयो। भक्तवत्सल भगवान की, भागवत भगवान की।
जय हो, जय हो।
आउनुहोस् एउटा मिठो भजनलाई श्रवण गरौँ अनि हामी अगाडि अब भरतका चरित्रहरू श्रवण गर्नेछौँ, दिव्य चरित्रमा आनन्द लिनेछौँ। आउनुहोस् प्रस्तुति भजन।
भक्तवत्सल भगवानको